गौतम बुद्धले भनेका थिए कि एउटा डरलाग्दो जङ्गली जनावरभन्दा धोकेबाज र दुष्ट मित्र जनावरभन्दा धेरै डरलाग्दो र खतरनाक हुन्छ। किनकि जनावरले तपाईँको शरीरलाई मात्र हानि गर्छ, तर धोकेबाज साथीले तपाईँको बुद्धिमा हानि पुर्याउँछ। धोकेबाज साथीले मात्र तपाईँलाई यो संसारमा मर्न न बाँच्न बनाइदिन्छ। जब तपाईँलाई धोका दिइन्छ, तपाईँलाई धोका हुन्छ र धोका पाउने व्यक्ति त्यो हो जसले अर्को व्यक्तिलाई अन्धाधुन्दा विश्वास गर्छ। हामी कसैलाई तुरुन्तै विश्वास गर्दैनौँ, विश्वास बिस्तारै बढ्दै जान्छ, तर केही समयपछि यो विश्वास यति बलियो हुन्छ, हामी आफ्नो आँखा, कान र दिमाग त्यो व्यक्तितर्फ बन्द गर्छौँ र त्यसपछि यस्तो अवस्था आउँछ कि हाम्रो सबैभन्दा विश्वासयोग्य व्यक्तिले हामीलाई सबैभन्दा धेरै धोका दिन्छ। हामी संसारबाट विश्वास गुमाउँछौँ र हामी सबैलाई शङ्काको नजरले हेर्न थाल्छौँ। वास्तवमा यो संसार छलमा चलिरहेको छ। हामी कसैलाई न कसैलाई धोका दिइरहेका छौँ। हाम्रो जीवनमा कतै यस्ता मानिसहरू पनि छन् जसले हामीलाई धोका दिइरहेका छन्। अरूलाई धोका दिनु त बुझ्नै पर्ने कुरा हो, तर वर्षौंदेखि हामी आफैलाई धोका दिँदै आएका छौँ। सत्यको सामना गर्नु नपरोस् भनेर हामी आफैलाई त्यस्ता कुरामा विश्वस्त गराउँछौँ र हामी आफ्नै सानो संसारमा हराइरहेका छौँ। धोका भनेको दुई धारे तरबार जस्तै हो। हामीले अर्कालाई धोका दिएर मूर्ख बनाइरहेको महसुस गर्छौँ, तर यो धोकेबाज तरबारले भविष्यमा हाम्रो घाँटी काट्छ र अरूको घाँटी पनि काट्छ। साथीहरू, आजको बुद्धको कथा मार्फत हामी धोका र विश्वासघातबाट आफूलाई कसरी जोगाउने भन्ने कुरा सिक्नेछौँ र भिडियोको अन्त्यमा हामी विश्वासघातबाट र झुटो मानिसहरूमा पाइने 9वटा लक्षणहरूबारे जान्नेछौँ। एक जवान मानिस असाध्यै क्रोधित हुन्छ। डाँडाको टुप्पोमा पुगेर चिच्याउँछ, किन यो संसार यति नराम्रो छ? यहाँ किन सबै स्वार्थी छन्? अब मेरो बाँच्नुको कुनै अर्थ छैन भनेर चिच्याइरहेको थियो। त्यही पहाडको टुप्पोमा एक बौद्ध भिक्षु ध्यानमा मग्न थिए। ती युवकको क्रोधित स्वर सुनेर बौद्ध भिक्षुले ध्यानबाट उठे। बौद्ध भिक्षुले बुझिसकेका थिए कि यो युवक यहाँ आत्महत्या गर्न आएको हो। त्यो मानिस डाँडाबाट हाम फाल्न लाग्दा बौद्ध भिक्षुले उसको हात समातेर पछाडि तानेर भने, के भयो? अगाडि बाटो सकियो। युवकले भने, कुन बाटो? यहाँ कुनै बाटो छैन। म यहाँबाट हाम फालेर आत्महत्या गर्न जाँदैछु। बौद्ध भिक्षुले भने, एक दिन सबैले मर्नुपर्छ, तर तपाईँलाई किन यस्तो हतार छ? युवकले भने, यो संसारमा बाँच्न लायक छैन। यहाँ सबै स्वार्थी र धोकेबाज छन्। मैले विश्वास गरेकाले धोका दिए। आफ्नो भाइले धोका दियो, साथीहरूले धोका दिए, तर आज हद नागेर मेरी श्रीमतीले पनि धोका दियो र एउटा धनी व्यापारीसँग भागेर गई। यति धेरै धोका पाएर अब म यो संसारमा बाँच्नुको कुनै अर्थ छैन। स्वार्थी संसारमा कसैलाई विश्वास गर्न सकिँदैन, त्यसैले म त आत्महत्या गर्न जाँदैछु। बौद्ध भिक्षुले भने, तपाईँ स्वार्थी हुनुहुन्न, के तपाईँ पत्याउन सक्नुहुन्छ? त्यो व्यक्तिले भन्यो, मैले आजसम्म कसैलाई धोका दिएको छैन। मैले कसैलाई धोका दिएको छु भने मेरो गाउँमा गएर सोध्न सक्नुहुन्छ। मानिसले मेरो फाइदा उठाउँछन्, तर मैले आजसम्म कसैलाई नराम्रो गरेको छैन। बौद्ध भिक्षुले भने, म तपाईँलाई विश्वास गर्न सक्दिनँ कि तपाईँ स्वार्थी व्यक्ति होइन भनेर। तपाईँले मलाई प्रमाणित गर्नुपर्छ। यो प्रमाणित गर्न मैले के गर्नुपर्छ भनी सोधे। तपाईँ मसँग बस्नुपर्छ। तपाईँ एक वर्ष मेरो आश्रममा बस्नुपर्छ। तब मात्र थाहा हुन्छ तपाईँ इमान्दार मान्छे हो कि तपाईँ पनि अरू जस्तै स्वार्थी र धोकेबाज हो। युवकले भन्छन्, ठिक छ, म तपाईँको आश्रममा बस्छु एक वर्षको लागि र आफूलाई बौद्ध भिक्षुको रूपमा परिणत गर्छु। भोलिपल्ट बिहान बौद्ध भिक्षुले ती युवकलाई बोलाएर मलाई तपाईँको विश्वास लाग्दैन, तर पनि तपाईँ गएर भिक्षा मागेर आउनुहोस्, तबसम्म म यहाँ बस्छु। ती युवकले आजभन्दा पहिले उनले कहिल्यै भिक्षा मागेको थिएनन्, त्यसैले उनलाई भिक्षा माग्न निकै समस्या भइरहेको थियो। भिक्षा माग्न उनको मुखबाट शब्द निस्किरहेको थिएन, अहङ्कारले रोकिएको थियो, तर उनको भित्र एउटा अहङ्कार जागिरहेको थियो। ऊ आफ्नो गुरुलाई गलत साबित गर्न चाहन्थे। यसका लागि उनले भिक्षा मागे र भिक्षा लिएर आफ्नो गुरु कहाँ फर्किए। उनको हातमा भिक्षा देखेर गुरुले भन्नुभयो कि तपाई अलि भरोसायोग्य हुनुहुन्छ। तपाईले भिक्षा माग्न सक्नुहुन्छ भनेर सोचेको थिएन, तर तपाईले मलाई गलत साबित गर्नुभयो। मसँगै मेरो कुटीमा आउनुहोस्, म तपाईलाई त्यहाँ केही देखाउन चाहन्छु। गुरुले शिष्यलाई साथमा आफ्नो कुटीमा लगे। त्यहाँ कुटीमा एउटा भाँडो झुन्डिएको थियो। गुरुले कुटीतर्फ इसारा गर्नुभयो र त्यो भाँडो देखाउनुभयो। यसमा विष छ र यो विष यस्तो छ कि मानिसलाई यो विष दिएमा मानिस सजिलै मर्न सक्छ अनि कसैलाई थाहा हुँदैन कि उसको मृत्यु कसरी भयो। त्यो जवान शिष्यले भन्यो, तर गुरु, तपाईले मलाई यो सब किन भनिरहनु भएको छ? गुरुले भन्नुभयो, म तिमीलाई चेतावनी दिन चाहन्छु कि यो गल्तीले पनि नखानु भनेर। केही दिनपछि गुरु र उहाँका चेलाहरू एक जङ्गलबाट जाँदै थिए। त्यसपछि केही जङ्गली लुटेराहरूले अचानक उनीहरूमाथि आक्रमण गरे। सबै चेलाहरू आफ्नो ज्यान बचाउन यताउता दौडन थाले, तर बुढेसकालका कारण गुरु दौडन सकेनन्। त्यो जवान चेलाले यो विचार गरेर अनि उनले बहादुरी देखाएर आफ्ना गुरुलाई डाकुहरूबाट बचाएर आश्रममा ल्याए। आश्रममा पुगेपछि गुरुले सबैको अगाडि शिष्यको धेरै प्रशंसा गर्नुभयो अनि भन्नुभयो कि मेरो नयाँ चेला सबैभन्दा बहादुर छ, जसले आफ्नो ज्यान जोखिममा राखेर मेरो ज्यान बचायो, सकुशल यहाँ ल्यायो। त्यस दिनदेखि हरेक बिहान जब गुरुले त्यस शिष्यलाई भेट्नुहुन्थ्यो, उसलाई एउटा कुरा भन्नुहुन्थ्यो कि मलाई तिमीमा पूर्ण विश्वास छ। बिस्तारै बिस्तारै गुरुले उसलाई विश्वास गर्न थाले र आश्रममा शिष्यहरू बढ्न थाले। अनि कुरा यति बढ्यो कि एक दिन गुरुले शिष्यलाई बोलाएर भने, मेरो कुनै छोरा छैन, तर तिमी मेरो छोरा जस्तै छौ। म अहिले बुढो भइसकेको छु, त्यसैले मेरो मृत्युपछि तपाईले यो आश्रमको रेखदेख गर्नुपर्छ। शिष्यले भने, गुरु, तपाईको इच्छा यही हो भने तपाईको खुसीको जिम्मेवारी पनि लिन्छु। यति भन्दै शिष्य गए। केही दिनपछि गुरु बिरामी परे। त्यसैले आश्रमका सबै शिष्यहरूलाई बोलाएर घोषणा गर्नुभयो कि म पछि यो युवक शिष्यले आश्रम चलाउनेछ। बिस्तारै दिन बित्दै गयो अनि मनमा अशान्ति बढ्दै गयो। त्यो युवक शिष्यको मनमा जति सक्दो चाँडो आश्रम सम्हाल्ने इच्छा बढ्यो र ऊ हरेक बिहान गुरुको दर्शन गर्न जान्थ्यो। गुरुको अवस्थामा कुनै असर परेको थिएन, तर गुरुको स्वास्थ्यमा दिन प्रतिदिन सुधार हुँदै गयो। अब उसको धैर्यको बाँध फुट्न थाल्यो। उसलाई रातभरि निन्द्रा लाग्दैन थियो। उसले सधैँ गुरुलाई कसरी बाटोबाट हटाउने भनेर कहिलेकाहीँ उसले गुरुलाई खेतमा धकेल्छु भनेर सोच्थ्यो, तर अर्को क्षण उसले गुरुलाई बाटोबाट कसरी हटाउने भनेर सोध्छ। कहिलेकाहीँ उसले सोध्छ कि म गुरुको घाँटी थिचेर मार्छु, सबैलाई थाहा छ म गुरुको विश्वास पात्र हुँ, त्यसैले मलाई कसैले शङ्का गर्दैनन्, तर सानो गल्ती भयो भने अवस्था बिग्रन्छ भनेर सोध्छ। मैले बाटो खोज्नुपर्छ ताकि गुरुको पनि मृत्यु होस् र सबैले यो प्राकृतिक मृत्यु हो भनी सोचुन्। एक दिन युवक शिष्य गुरुको छेउमा आफ्नो झुपडीमा बसिरहेको थियो। त्यसपछि उसको नजर माथि झुन्डिएको भाँडोमा पर्यो। उसलाई याद आयो कि गुरुले त्यसमा विष छ भनेर भनेको र विष यस्तो छ कि कसैलाई थाहा नहोस्। उसले सोच्यो कि यो ठिक हो, मैले यो विष गुरुलाई दिनुपर्छ र कसैलाई थाहा पनि हुँदैन कि उहाँ कसरी मर्नुभयो र त्यसपछि सारा आश्रममा मेरो नियन्त्रण हुनेछ। विष उसले गोप्य रूपमा चोर्यो। गुरुको झुपडीबाट विष निकाल्यो र गुरुको खानामा मिसायो। गुरु खाना खाएर सुत्नुभयो, तर जब बिहान भयो सारा आश्रम जाग्यो र गुरु उठेनन्। चेलाहरू गुरुको कुटीमा गएर गुरुको मृत्यु भएको थाहा पाए। युवक शिष्यले यो कुरा थाहा पाएपछि भित्रभित्रै खुसी भयो र आश्रम कब्जा गर्ने काम सुरु गर्यो। त्यही आश्रममा गुरुका एकजना पुराना शिष्य पनि थिए। उनी चुपचाप सबै घटना हेरिरहेका थिए। उनी आफ्नो झुपडीमा गए, त्यहाँबाट औषधि ल्याएर गुरुलाई दिए। केही समयमै गुरुलाई होस आयो अनि गुरु एकदम ठिकठाक हुनुभयो। यो सबै देखेर त्यो युवक चेलाको खुट्टा मुनिबाट जमिन खस्क्यो। ऊ निकै नर्भस भयो। गुरुले बाँकी शिष्यहरूलाई आफआफ्नो काममा पठाउनुभयो अनि उहाँले त्यो जवान चेलालाई बोलाउनु भयो र सोध्नुभयो, के तपाईँ अझै आफूलाई विश्वास गर्नुहुन्छ कि तपाईँ धोकेबाज हुनुहुन्न भनेर? तपाई स्वार्थी हुनुहुन्न भनेर? शिष्यले गुरुको पाउमा ढलेर भने, मैले यो अपराध कसरी गरे थाहा छैन। आजभन्दा पहिले मैले कसैलाई धोका दिएको छैन, तर मानिसहरूले मलाई धोका दिएका थिए। तर थाहा छैन किन र कसरी आज मैले तपाईलाई धोका दिएँ। त्यसपछि गुरुले भन्नुभयो कि तपाईले मलाई धोका दिन सक्नुहुन्न, किनकि मैले तपाईलाई कहिल्यै विश्वास गरिनँ। मैले कसैलाई विश्वास गर्दैन। म मेरो आँखामा मात्र विश्वास गर्छु। म जे देख्छु र म देख्न सक्छु र त्यही गर्छु। तपाईभित्रको लोभ र मैले तपाईलाई यो लोभ जानी जानी दिएँ, किनकि कुनै पनि मानिसले अरूलाई धोका दिने तीनवटा कारण हुन्छ। पहिलो लोभ, दोस्रो स्वार्थ र तेस्रो ईर्ष्या हो। युवकले गुरुलाई सोधेर भने, गुरु, म कसरी स्वार्थ, लोभ र ईर्ष्याबाट आफूलाई मुक्त राख्न सक्छु? गुरुले भन्नुभयो, आफैलाई हेर्नुहोस् र आफैलाई चिन्नुहोस्। आफ्नो भित्र छिर्ने प्रयास गर्नुहोस्। मानिसमा धेरै क्षमता हुन्छ। उसले आफ्नो लागि जे पनि गर्न सक्छ। यो जे पनि हुन सक्छ। र जब तपाई परिवर्तन हुनुहुन्छ, आफैभित्र हेर्नुहोस् र आफैलाई जान्ने प्रयास गर्नुहोस्। तपाई किन परिवर्तन हुँदै हुनुहुन्छ? तपाईलाई कसले परिवर्तन गर्दैछ? यो परिवर्तन राम्रो हो कि नराम्रो? आत्मनिरीक्षण गर्ने प्रयास गर्नुहोस्। गुरुको यो वचन सुनेर शिष्यले फेरि खुट्टा समाते र अनि भने, गुरु, म तपाईँको शिष्य बन्न चाहन्छु र म को हुँ भनेर जान्न चाहन्छु। म को हुँ र म किन परिवर्तन हुनुपर्छ? गुरुले भन्नुभयो, हाम्रा वरिपरि यस्ता धेरै व्यक्तिहरू छन् र धेरै यस्ता व्यक्तिहरू छन् जसले कहिल्यै कसैलाई धोका दिनुहुन्न भन्ने उदाहरण हुन्। तिनीहरूको स्वार्थ, लोभ र ईर्ष्या कहिल्यै कसैलाई धोका नदिने व्यक्तिले आफूले गरेका काम कसैले हेरिरहेको छैन र भविष्यमा यो कुरा कसैले थाहा नपाउने र समातिएपछि आफूले के गरिरहेको छ भन्ने महसुस हुँदा मात्रै धोका दिन्छन्। म केही गर्न सक्दिनँ, यो अन्तिम विकल्प थियो, मेरो बाध्यता थियो। तर हरेक धोका पछाडिको सत्य यही हो कि जुन मानिसले जानी जानी आफ्नो फाइदाको लागि गर्छ। गुरुले शिष्यको आँखामा हेर्दै भन्नुभयो, याद गर्नुहोस्, जब हामी धोका दिन्छौँ, हामीले उसको भित्री विवेकलाई चोट पुर्याउँछौँ र उसलाई यति नराम्रो चोट लाग्छ कि उसले कसैलाई विश्वास गर्न सक्दैन। उसले भित्रभित्रै धेरै दुखी र एक्लो महसुस गर्न थाल्छ। त्यसैले यदि तपाईले चाहनुहुन्छ भने तपाईलाई कसैले धोका नदियोस्, त्यसैले आफ्नो आँखा, कान र दिमाग खुल्ला राख्नुहोस्। मानिसहरूलाई विश्वास गर्नुहोस्, तर धेरै विश्वास नगर्नुहोस्, किनकि तिनीहरूले तपाईको फाइदा लिन नसकुन्। सधैँ आफ्नो सबैभन्दा महत्त्वपूर्ण कार्यहरूको नियन्त्रणमा रहनुहोस् र आफ्नो जीवनको लगाम अरूलाई नदिनुहोस् र समय समयमा आफैलाई जाँच गर्दै जानुहोस्। तपाई जो ठगीबाट बच्न चाहनुहुन्छ, के तपाई पनि अरू कसैसँग त्यस्तै ठगी गर्दै हुनुहुन्छ? र यदि कसैले तपाईलाई धोका दियो भने निराश नहुनुहोस्, किनभने धोकापछि हरेक धोकाले मान्छेलाई केही सिकाउँछ वा व्यक्ति पहिलेभन्दा धेरै सचेत र सतर्क हुन्छ। त्यसैले एउटा छलको कारण आफ्नो जीवन बर्बाद नगर्नुहोस् र यसलाई पाठको रूपमा लिनुहोस् र अगाडि बढ्नुहोस्। गुरुले भन्नुभयो, यी 9 सङ्केतहरू छन् धोकेबाज व्यक्तिका र एक धूर्त व्यक्तिका, जसले तपाईलाई धोका दिन सक्छ र तपाईको दिमागलाई नष्ट गर्न सक्छ। शान्ति खोज्ने निराशाको गहिरो समुद्रमा डुबेर उसले तपाईको जीवनको अन्त्य गर्न सक्छ। कुनै पनि मानिस झुटो धोकेबाज हुने पहिलो सङ्केत हो, उसले तपाईबाट सबै कुरा लुकाउनेछ। तपाईले उसको बारेमा अरूबाट थाहा पाउनुहुनेछ र सोद्धा उसले लामो समयदेखि उनीहरूसँग रहेको कुरा तपाईलाई उसको बारेमा धेरै थाहा नहुन सक्छ। ऊ तपाईको बारेमा के सोच्छ, उसको जीवनमा के भइरहेको छ र तपाई सधैँ यसबारे भ्रमित हुनुहुनेछ, किनकि उसले तपाईबाट सबै कुरा लुकाउनेछ, किनकि ऊ साँचो मानिस होइन। एक सच्चा मानिसलाई आफ्नो बारेमा बताउन कुनै समस्या हुँदैन। उसले तपाईलाई लगभग सबै कुरा भन्ने जस्तो गर्छ, तर धोकाधडी धेरै सावधानीपूर्वक हिँड्छ। त्यसैले हामीले के ध्यान दिनुपर्छ भने त्यो व्यक्ति हो जोसँग हामी सम्बन्धमा छौँ, जसलाई हामीले आफ्नो जीवन सुम्पिनेछौँ, जससँग हामी प्रेम र विश्वासको सम्झौता गर्न जाँदैछौँ, के उसले आफ्नो सम्पूर्ण जीवन हामीसँग खुल्ला किताब जस्तै बाँड्छ कि बाँड्दैन वा हामीबाट कुरा लुकाउँछ? यदि उसले लुकाउँछ भने त्यो व्यक्ति ठूलो ठग हो। त्यो व्यक्ति धोका दिने वा हामीलाई साँच्चै माया नगर्ने एउटा धोकेबाज हो। दोस्रो सङ्केत भनेको हामीलाई कहिल्यै साँचो माया गर्दैन, हाम्रो ख्याल राख्दैन। हामीले उसको जति ख्याल राख्छौँ, हामीले उसको लागि जे गरे पनि उसले एक पनि वास्ता गर्दैन र यो एक पटक होइन, बारम्बार देखिन्छ। तर हामी बेवास्ता गर्छौँ। यो हाम्रो गल्ती हो कि हाम्रो बेवास्ताको कारणले हामी सत्यलाई हाम्रो आँखा अगाडि देख्न सक्दैनौँ। अलिकति होसियार भएर हेर्ने प्रयास गऱ्यौँ भने यो हाम्रो गल्ती हो, तब हामीलाई थाहा हुन्छ कि उसले हाम्रो वास्ता गर्दैन। तेस्रो सङ्केत हो, धोकेबाज मान्छेले ठुलो ठुलो झुट पनि उसको आफ्नो शब्द आफैसँग मेल खाँदैन। उसको जिब्रो बदलिरहन्छ, उसले आफ्नो वचन पालना गर्दैन, तर हामी उसको झुटमा फँसेका छौँ, त्यसैले हामी उसलाई चिन्न सक्दैनौँ। चौथो सङ्केत हो, धोकेबाज व्यक्तिले हाम्रो अगाडि चाप्लुसी गर्छ र हाम्रो प्रशंसा गर्छ, तर हाम्रो पछाडि उसले कहिल्यै हाम्रो प्रशंसा गर्दैन र हामीलाई सम्मान गर्दैन। हामी उसको लागि मरे पनि उसले कहिल्यै प्रशंसा गर्दैन र हामीले हाम्रो जीवनमा उसलाई जति महत्त्व दिन्छौँ त्यो कहिल्यै दिँदैन, किनकि उसले एक दिन हामीलाई धोका दिनेछ। त्यसैले हामीलाई धेरै धोका दिनुभन्दा पहिले होसियार हुनुपर्छ। पाँचौँ सङ्केत हो, तिनीहरूले के भन्छन् त्यसमा ध्यान दिनुहोस्, तर उनीहरूले तपाईसँग के गर्छन् भन्ने कुरामा ध्यान दिनुहोस्। कुरा गर्ने धेरै सजिलो छ, तर काम गर्न धेरै गाह्रो छ र धेरैजसो मानिसहरू यी कुराहरूमा अड्किन्छन्। त्यसैले तिनीहरूले जतिसुकै कुरा गरे पनि सुन्नुहोस्। उनीहरूलाई धेरै प्रतिज्ञाहरू गर्न सकिन्छ, तर जबसम्म उसले उद्धार गर्दैन झट्ट विश्वास नगर्नुहोस्। प्रेम सम्बन्धमा यो अक्सर देख्न सकिन्छ कि कसरी एक धोकेबाज व्यक्तिले आफ्नो प्रेमीलाई यसरी फसाउँछ कि अर्को व्यक्ति सधैँ उसको लागि हुन्छ, ऊ कतै जाँदैन, न इज्जत गर्छ र सम्मान माग्यो भने झनै अपमान गर्छ। यदि कुनै सम्बन्धमा मैले कसैलाई उसको समय दिनुहोस्, मसँग कुरा गर्नुहोस् भनेर अनुरोध गर्नुपर्छ भने योभन्दा नराम्रो सम्बन्ध हुनै सक्दैन। जसले तपाईँलाई साँचो माया गर्छ उसले तपाईँको धेरैजसो समय तपाईँसँग बिताउन चाहन्छ, जसले तपाईँलाई समयको लागि भिख माग्न बाध्य बनाउँछ। बुझ्नुहोस् कि यसले तपाईँलाई माया गर्दैन। छैटौँ सङ्केत हो, उसँग सबै कुराको लागि समय हुनेछ, तर उसँग तपाईँको लागि कहिल्यै पनि समय हुने छैन। उसले आफ्नो जीवनमा तपाईँको लागि केही छोड्ने छैन, तर तपाईँलाई कहिल्यै छोड्ने छैन। उसले चाहेको बेला मात्र तपाईँसँग कुरा गर्नेछ, तपाईँलाई आवश्यक परेको बेला होइन। तिनीहरूले तपाईँलाई अरू कसैसँग बदल्न सक्छ, तर तपाईँको लागि केही पनि परिवर्तन हुने छैन। न तिनीहरूको बानी, न तिनीहरूको स्वभाव, न तिनीहरूको समय। सातौँ सङ्केत हो, तिनीहरूले कहिल्यै पनि तपाईँप्रति समर्पित र प्रतिबद्ध हुने छैनन्। हामी तपाईँको साथमा छौँ, कुनै फरक पर्दैन के हुन्छ, हामी तपाईँलाई साथ दिनेछौँ, समयको कुनै फरक पर्दैन। तिनीहरू केवल तिनीहरूको आफ्नो शर्तमा तपाईँको साथ हुनेछन्। जब उनीहरूलाई सहज र राम्रो महसुस हुन्छ तिनीहरू तपाईँसँग हुने छैनन् र यदि उनीहरूलाई अलिकति पनि दुःख भयो भने तिनीहरूले तपाईँको साथ छोड्नेछन्। आठौँ सङ्केत हो, तिनीहरूले तपाईँलाई सधैँ चोट पुर्याउनेछन्। कहिलेकाहीँ जानाजानी र कहिलेकाहीँ उनीहरूले तपाईँलाई कति चोट पुर्याएका छन् भन्ने पनि थाहा हुँदैन र तपाईँको मन दुखाउनेछन्। तपाईँले वास्तवमै माया गर्ने व्यक्तिसँग खुसी महसुस गर्नुहुनेछ। तपाईँलाई महसुस गराउनेछन् जसरी तपाईँ हावामा हल्का उड्दै हुनुहुन्छ र ठगी र गलत मान्छेसँग सम्बन्धमा हुनुहुन्छ भने सबै कुरा गाह्रो र बोझिलो लाग्छ। केही गडबड भएको अनुभूति हुन्छ। भित्रबाट आवाज आउनेछ कि यो सम्बन्ध राम्रो होइन। तपाईँले यदि सही सुनेर पनि बेवास्ता गर्नुभयो भने यो तपाईँको गल्ती हो। नौौँ सङ्केत हो, तपाईँ उनीहरूको जीवनमा कतै हुनुहुन्न। तिनीहरूको जीवनमा तपाईँको कुनै विशेष स्थान छैन। तिनीहरूले चाहेको बेला तपाईँलाई सजिलैसँग आफ्नो जीवनबाट बाहिर निकाल्न सक्छन् र यसले तिनीहरूलाई कुनै फरक पर्दैन।
यदि तपाईले उनीहरूको कुरा विश्वास नगर्ने र उनीहरूको सत्यता जान्न चाहनुहुन्छ भने केही दिनको लागि उनीहरूको जीवनबाट गायब हुनुहोस्। उनीहरूको जित हुनेछ। नराम्रो नमान्नुहोस्, यो राम्रो हो कि समस्या हाम्रो जीवनबाट टाढा भयो, अब हामी स्वतन्त्र छौँ र हामी जे चाहन्छौँ गर्न सक्छौँ। साथीहरू, यदि तपाईँ पनि सम्बन्धमा हुनुहुन्छ भने यस्तो व्यक्तिहरूसँग होसियारी अपनाउनुहोस् र जति सक्दो चाँडो बाहिर निस्किनुहोस्। विश्वास गर्नुहोस्, यस्तो सम्बन्धमा बाहिर आएपछि तपाईले शान्ति र प्रेम पाउनुहुनेछ। अनि संसारमा एउटा मात्र मान्छे छ। यदि तपाईले नराम्रो मान्छेलाई छाडेर जानुभयो भने तपाईको जीवनमा 10 जना असल मान्छे आउनेछन् जसले तपाईलाई सम्मान र माया गर्नेछन्। र जबसम्म तपाई यस्तो झुटो मान्छेको साथमा हुनुहुन्छ तबसम्म अरू कुनै राम्रो देख्नुहुने छैन। तपाईले यस्तो धोकेबाज मान्छेलाई छोड्ने बित्तिकै तपाईको जीवनमा राम्रा मान्छेहरू आउन थाल्छन्। अर्को कुरा के हो भने आजकल मान्छेहरू तपाईको साथमा छन्। सम्बन्धमा मायामा धोका दिनेहरू भन्छन् माया जस्तो केही हुँदैन, सबै कुरा झुट हो, आजकल सबै झुट हो, तर यो कुरा सत्य होइन। तपाईलाई धोका दिनेलाई मायाको अर्थ थाहा छैन, तर आज पनि संसारमा धेरै मान्छेहरू छन् जो माया गर्न जान्छन् र कसरी जोगाउने। जसले धोका पाए उनीहरूले आफ्नो तर्फबाट साँचो माया दिएका थिए। माया भगवानले दिएको उपहार हो। यो संसार मायामा मात्रै आधारित छ। यदि कुनै गलत मान्छेले तपाईको माया बुझ्न सकेन भने यसको मतलब यो होइन कि यो संसारमा माया नै छैन। यो संसार मायामा चल्छ। दुनियाँमा नाच्ने सेलिब्रिटीहरू पनि त्यसैमा आधारित छन्। अनि अन्त्यमा एउटा कुरा साथीहरू, यदि तपाईँ आफ्नो परिवारका सदस्यहरूबाट धोका पाउनुभयो वा तपाईलाई गलत बुझियो भने एकअर्काको कुरा बुझ्ने प्रयास गर्नुहोस्, एकअर्कालाई भन्नुहोस् र एकअर्कालाई माफ गर्नुहोस्। किनभने साथीहरू, तपाई धेरै मानिसहरू भेट्नुहुनेछ तर आफ्नो परिवार जस्तो मान्छे संसारमा कतै भेटिने छैनन्। यो उनीहरूको कुरा फरक छ। आफ्नो परिवारभन्दा अलि बाहिरी मान्छेहरू जस्तै तपाईको साथी, टाढाको आफन्त वा छिमेकी, तर परिवारका सदस्यलाई माफ गर्नु नै बुद्धिमानी हुन्छ। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईलाई यो कथा कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोस् र यो कथा आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। र साथीहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।